अनि दिनदिनै धुनुपर्ने कि, अनि हिजो पनि धोएको थियौँ, अनि आज पनि फेरि तन्ना भन्यौँ, अनि अलिअलि बाँकी लुगाहरू हुन्छ। चुनाव नजिकै गरेर होला जताततै चुनावको नै चुनावको माहौल छ, जताततै झन्डा झन्डा फरफराइरहेको छ। अनि लगभग भ्लग स्टार्ट गरेको पनि, मोटो भ्लग बनाएको पनि 1 इयर भइसकेको रहेछ। गर्दै जाउँ अझै पनि। हेलो नमस्ते, लसो फ्यापुला स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु।
अबे साले।
र अहिले चाहिँ म यसो बाहिर निस्किन लागेको, कता भन्नुहुन्छ भने चाहिँ अब त्यही नै हो, पैसा अलिकति बढी नै भयो है, अनि पैसा निकाल्न जान लागेको, एटिएममा जान लागेको र निस्किन्छु म चाहिँ। अनि भाइ चाहिँ उता गेम खेलिरहेको छ, अनि यता हुनुहुन्छ। हेलो सर, के छ? Let's go gang. अनि यस्तै यस्तै नै चलिरहेको छ जिन्दगी चाहिँ। हेलमेटको हालत हेर्नुहोस् भने यस्तो भइसकेको छ, हेलमेट चेन्ज गर्नुपर्ने। ओहो ठिक छ, अब मोटो भ्लगमा भेटौँ। मेरो चाहिँ खासमा मोटो भ्लग सेटअप चाहिँ यो टाइपको छ, हेर्न सक्नुहुन्छ। ची माउन्ट के माउन्ट यो तरिकाले राखेको छु। अनि यो मेरो माइक, यो चाहिँ मैले एउटा इयरफोन लिएको हो। यो चाहिँ कति 800 रुपियाँ कि 900 रुपियाँ तिरेँ हामीले, 900 रुपियाँ तिरेर लिएको थियौँ। अनि भोइस क्वालिटी हजुरहरूले सुनि नै हाल्नुभयो होला। अनि यस्तो भइसकेको छ। बाइक त अब देखि नै रहनु भयो तपाईँहरूले, बाइक चाहिँ यस्तै नै छ यो टाइपको। अनि अब चाहिँ मोटो भ्लगमा भेट्छु, साउन्ड पनि सुन्नु होला तपाईँहरूले। अनि लगभग भ्लग स्टार्ट गरेको पनि, मोटो भ्लग बनाएको पनि 1 इयर भइसकेको रहेछ। गर्दै जाउँ अझै पनि, हार्नेवाला नहीं है हम। अनि त्यही नै हो, भ्युजको लागि भन्दा नि एउटा सम्झनाको लागि हो यो मेरो भ्लग चाहिँ। अगाडि गहुँ हेर्न सक्नुहुन्छ, गेहूँ खासमा गहुँ हो कि गेहूँ हो, अगाडि हेर्न सक्नुहुन्छ, फलिसकेको छ गेहूँ। खै यार, तामाङ मात्र बोल्ने बानीले अलिकति नेपाली क्लियर बोल्न चाहिँ आउँदैन साथीहरू। अनि यहाँ वरिपरि चाहिँ मस्त घरहरू बनिरहेको छ। यो चाहिँ म बस्ने एरिया हो। चुनाव नजिकै गरेर होला जताततै चुनावको नै चुनावको माहौल छ, जताततै झन्डा झन्डा फरफराइरहेको छ बाइक गाडीमा। ओहो धुलो पनि के साह्रो उडेको हौ गाँठे। अनि यहाँ हेर्न सक्नुहुन्छ मन्दिर, गोकर्णेश्वर मन्दिर, सबैको रक्षा गरून्, मेरो पनि गरून्, तपाईँहरूको नगरून् मेरो गरून्। जोक। ल मे केटाहरू पो रहेछ त यता त। अनि ल मे केटाहरू के हो यो गुन्डा पारामा के हो? हँ?
हामी गुन्डै त हो नि,
है अनुहार त गुन्डा जस्तै छ।
हिरो त जो पनि हुन्छ, गुन्डा हुनु पर्यो।
हिरो भने यहाँ हेर्न, यहाँ यहाँ फेरि। मैले त देख्दै नदेखिदिरहेको कि। अनि चिलमा हो?
कहाँ चिलमा हुनु, फ्रेसमै हुनु।
फ्रेसमा चाहिँ हो। म त चाहिँ चिलमा हिँड्नुपर्छ के।
फ्रेसमै छु, अब एकछिनमा चिल हुनुपर्छ माथि डाँडातिर।
ए पैसा आउनुपर्ने छ क्या हो?
निकाल न, निकाल्नु होइन।
मेरो होइन, ऊ केटाको निकाल्न आएको। र अहिले चाहिँ यो मेडिकल कलेजतिर छु। सबैलाई त थाहा छैन, तैपनि यहाँ चाहिँ मेडिकल कलेज चोक भनेर चिनिन्छ यो ठाउँ चाहिँ। अनि एटिएम चाहिँ यहाँ छ। त्यहाँ गएर चाहिँ थोरै पैसा निकाल्नु पर्ने हुन्छ। पैसा चाहिँ मेरो होइन, यहाँ भर्खर मैले लिएर आएको साथीको हो। अनि यहाँ बुलेट दुइटा हेर्न सक्नुहुन्छ, दामी छ यार, पुरानो मोडलको बुलेट। उताको चाहिँ नयाँ नै होला सायद, खासै थाहा छैन, त्यही भएर देख्यो मैले, त्यही भएर हजुरहरूलाई भन्न मन लाग्यो भनिदिएँ मैले।
ल एकचोटि देखाउँदा एकचोटि यो लुक्समा।
चस्मा सानो अनुहार ठुलो भयो क्या?
होइन होला है।
ओए ओए ओए।
चस्मा चाहिँ सानो भएको।
चस्मा सानो अनुहार ठुलो भयो।
ल ठिक छ।
जुत्ता नै मलाई दिने भए चाहिँ म लान्छु होइन, नत्र चाहिँ म लाउँदिनँ, बरु म चप्पल नै ठिक छ क्या मेरो, होइन? हुन्छ हुँदैन?
अलि हिरो हिरोहरूलाई देखाउनु पऱ्यो क्या, म गुन्डालाई।
ग्याङ ग्याङहरू आउँछ नि त, के हो?
तिम्रो भ्लग फ्यान होला।
ल दाइ केही भन्नु पर्यो? केही भन्नु पर्यो? I love you भन्नु न, I love you भन्नु न। धराङ गुरुङ कराउँछ त के हो यार, आउँदैन त। जाँगरिलो मान्छेको बेड यो तरिकाको हुन्छ, अल्छी मान्छेको बेड यो तरिकाको हुन्छ। हेर्नु त यहाँ, हेर्नु त, खाँदै हेर्दै खाएर त सके। अझै सुत्नुपर्छ अरे।
बल्ल 10 बजिरहेछ, सुत्ने त हो नि होइन र? यी 10 बजिरहेछ भर्खर।
सुत्ने हो म त।
यस्तो छन् मान्छे त है। अनि अहिले चाहिँ म यो पर्दाहरू नधोएको पनि लगभग नभनौँ यार, धेरै नै महिना भइसकेको छ र पर्दा धुन जान लागेको छु अहिले चाहिँ म। अनि यहाँ भाँडाहरू हेर्दा ओहो, यो भाँडाहरू पखालेर राख भाइ, म लुगा धोएर आउँछु, पर्दा सर्दा अनि ढोकाको पर्दा। ल लुगा धुनतिर लागौँ। म त एउटा छोराको बाउ हो नि त, अनि त्यस्तो भएपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो लुगा भन्ने कुरा, लुगा भन्ने चिजहरू जस्तै कि अब रुममा हुने हरेक चिजहरू सबै धुनुपर्ने के, लुगा पर्दा तन्ना अनि दिनदिनै धुनुपर्ने के। अनि हिजो पनि धोएको थियौँ, अनि आज पनि फेरि तन्ना भन्यौँ, अनि अलिअलि बाँकी लुगाहरू हुन्छ होइन। अनि यहाँ पानी थापेर आएको छु, धाराको हालत हेर्नु न। त्यस्तो हुँदो रहेछ कि अब हरेक नै क्या दिनदिनै दिनदिनै दिनदिनै। अब झन् छोरा स्कुल गइसकेपछि त हप्तैपछि नुहाइदिनु पर्ने छोरालाई, हप्तैपछि लुगा धोइदिनु पर्ने, हप्तैपछि जुत्ता धोइदिनु पर्ने, जस एउटा अब के भन्ने त्यसलाई, त्यस्तो हुँदो रहेछ। त्यस्तो मलाई चाहिँ त्यस्तो फिल भयो। फेरि तपाईँहरूलाई लाग्ला कि बुढी चाहिँ कहाँ छ त भन्ने लाग्छ होला। बुढी चाहिँ विदेशमा हुनुहुन्छ मेरो वाइफ चाहिँ। अनि अहिले चाहिँ बाउ छोरा बसिरहेको छौँ काठमाडौँमा। बुढीले आफ्नो दुःख गरिरहेको छ उता काठमाडौँमा, अब खर्च चलाउन लागि पठाइराख्नुहुन्छ। अनि तिमी चाहिँ किन नगएको त भन्ने पनि होला। अब आफ्नो सिचुएसन हुन्छ, आफ्नो परिस्थितिको कारण बुढी जानुपर्ने हुन्छ है, बुझ्नुहुन्छ। अनि त्यस्तै नै छ। अनि आजको वेदर चाहिँ यो टाइपको देखिरहेको छ। अब चाहिँ खाजा खाने टाइम भइसकेको अवस्था र खाजा रहेको छ करेन्ट च्याउच्याउ।
करेन्ट च्याउच्याउ 2 करोडको च्याउच्याउ मैले लिएर आएको यो च्याउच्याउ चाहिँ। सो खल्तीमा चाहिँ 200 रुपियाँ मात्रै थियो, त्यही 2 करोड बनाइदिएको मैले त चारवटा लिएर।
धेरै पिरो बनाउन लागेको हो कि जस्तो लाग्यो, आफूले पिरो खान सक्दैनौ, गाह्रो हो। सो चाउचाउ चाहिँ रेडी भइसकेको छ, खाएर हेरौँ कतिको पिरो भएको छ।
बराबर हाल्नु पऱ्यो नि त रेड बुल पनि सर्लक्क होइन, एक्सट्रिम एक्सट्रिम।
ओके, भ्लग खासै राम्रो भएन होला साथीहरू, त्यसको लागि चाहिँ माफी चाहन्छु। र आजको भ्लग चाहिँ यति नै, र अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। र आजको लागि चाहिँ टाटा बाई बाई, जय नेपाल।